छिटो अगाडि आउनु एकछिन यहाँ। छिटो आउनु प्लिज। छिटो आइहाल्नुहोस्, छिटो आइहाल्नुहोस्, छिटो।
ल के
अगाडि।
ल धन्यवाद सबैलाई है त।
बाबु सेन्टी भाइरस कस्तो लाग्यो भन्नु?
हस् हस् धन्यवाद।
सबैलाई म त त्यही दिनमा जाने भनेर हैरान बनाएर एकदमै मिलाएर आएको।
नमस्ते नमस्ते। अलिकति अगाडि निस्कौँ त सीताराम भाइ, जय होस्। बाँकी भेट अब रङ्गशाला भेट्नु। ल धन्यवाद है, हस् thank you. एकदमै धेरै धेरै धन्यवाद उहाँहरूलाई।
सबैजनाले नेपाली प्राइम मिनिस्टर हेरिदिनु होला अनि भनेर एउटा के भनिदिनु।
त्यो त तपाईँले भन्ने हो, मलाई होइन, मैले अघि भने मलाई योभन्दा अलिक राम्रो बन्न सक्थ्यो कि जस्तो लाग्छ। शुभकामना, एकदम धेरै धेरै शुभकामना। मैले भनिहालेँ, म सिनेमाको बारेमा एकदम स्पष्ट धारणा राखेँ, योभन्दा राम्रो बन्न सक्थ्यो, योभन्दा राम्रो बन्नु पर्थ्यो, योभन्दा राम्रो बन्न सक्थ्यो। हुन त क्रिकेटमा तपाईँको मेहनत बढी भएको हुनाले तपाईँको सिनेमामा मेहनत कम छ। म एकदमै इमान्दारी, तर म तपाईँको ठुलो प्रशंसक हुँ, ठुलो शुभचिन्तक हुँ। मलाई तपाईँको चिन्ता छ। मैले यो सिनेमा हेर्दा डराई डराई हेरेँ, किनभने तपाईँ जस्तो मान्छेले गरेको हरेक काममा कसैले खोट नलगाइदिए हुन्थ्यो भन्ने कारणले गर्दा डराई डराई सिनेमा हेरेँ। अनि अलिकति तपाईँको सिनेमा भने चाहिँ मान्छेले हाँस्न खोज्छन् स्वाभाविक रूपमा, म पनि हाँस्न खोजेँ। तपाईँ धुस बन्ने कि अर्को बन्ने भन्ने एउटा धारमा मैले देखेँ, तर तपाईँले मेहनत गर्न भ्याउनु भएन भन्छु म, किनभने यो तपाईँको अन्तिम क्षमता होइन, होइन, यो नै तपाईँको अन्तिम सीताराम कटेलले बनाउन सक्ने बेस्ट मुभी यो होइन। फ्रेङ्कली भन्दाखेरि योभन्दा राम्रो तपाईँले बनाउन सक्नुपर्छ, सक्नुहुन्थ्यो। अब अभियसली तपाईँ अब समयले गर्दाखेरि होला, ठिकै छ, there is always a next time, होइन।
समयले रङ्गशालाको प्रेसरले।
त्यस कारणले यसैमा आत्तिनुपर्ने भन्ने केही पनि चिज छैन। मेरो आगामी तपाईँको प्रोजेक्टको लागि शुभकामना छ र आगामी प्रोजेक्टमा चाहिँ अझ बढी मेहनत होस्, यति भन्न चाहन्छु।
हाम्रो एकदमै फिल्म राम्रो बनेको छ, तर अझै पनि राम्रो बन्न सक्ने भनेर उहाँले भन्नुभएको छ।
बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो खाली गर्नु, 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 बाटो खाली गर्नु,
के गरे?
मैले अघि भर्खरै पनि भने, चलचित्र योभन्दा धेरै राम्रो बन्नु पर्थ्यो, बन्न सक्थ्यो। म उहाँलाई दुर्मिलो पारेर, होइन एकदमै गजब भन्ने पक्षमा म छैन। सिनेमालाई उहाँले समय दिन नसकेका कारणले केही कमजोरीहरू छन्, म एकदमै स्पष्ट गर्न चाहन्छु। तर म फेरि पनि भन्छु, धुर्मुस सुन्तलीको यो अन्तिम क्षमता होइन। उहाँहरू अहिले रङ्गशालामा धेरै समय व्यस्त हुनुभएको छ। जहाँसम्म लाग्छ उहाँहरूको मोर देन 90% टाइम रङ्गशालामा व्यस्त भएको छ। त्यो अलिकति बचेको समय उहाँले सिनेमामा दिनुभएका कारणले केही कमजोरीहरू मैले देखेको छु। तर फेरि पनि भन्छु, यो उहाँहरूको अन्तिम क्षमता होइन, there is always a next time. र अर्को पटक सिनेमा गर्दाखेरि सिनेमा सबैतिरबाट फ्री भएर सिनेमा बनाउनु भयो भने बेटर रिजल्ट आउँछ जस्तो मलाई लाग्छ। किनभने सबभन्दा पहिला उहाँहरूको पहिलो परिचय भनेको कलाकार हो, उहाँहरूको पहिलो परिचय। त्यसपछि अहिले अर्को त्योभन्दा बृहत परिचय एउटा समाजसेवीको रूपमा आउनुभएको छ र कलाकारका रूपमा पनि, चलचित्र श्रोताका रूपमा पनि उहाँहरूबाट धेरै अपेक्षा हुन्छ। त्यो अपेक्षा मैले एउटा दर्शक भएर गर्दाखेरि मैले आफ्नो अपेक्षा अलिकति पाइनँ, अलिकति मैले पाइनँ। तर त्यसो भनेर हेर्नै नहुने, कामै नलाग्ने सिनेमा बनेको होइन, अपेक्षा बढी भयो। हाम्रो अपेक्षालाई के छ?
रङ्गशालाको मुख्य अन्तर छ। त्यस कारण जे मैले यति पनि भावना लागेको थिएन, किनभने उहाँको समय त्यत्तिकै थिएन। त्यस कारण मैले जुन
आज सेन्टी भाइरस बनाइदिनु।
के भन्नु, सेन्टी भाइरस भनेको यही राम्रा राम्रा मान्छे मिल्नुपर्छ, शङ्का गर्नुहुन्न, राम्रो चिरफार गरेर
रवि दाई,
हस्, अर्को प्रश्न
देश बनाउनु।
ओके, रवि दाईलाई अर्को कुरा प्रश्न दाई, अलिकति हजुरको पनि सिनेमामा संलग्नता हो भन्ने कुराहरू गाई गाई सुन्न आएको छ।
कुन सिनेमा?
तपाईँको माइकल सिनेमा
छैन, सिनेमामा म संलग्नता छैन, तर त्यो सिनेमा चाहिँ अब निरज पौडेलको निर्माणमा भएको, अब मेरो आफ्नो परिवार, मेरो श्रीमती हो भाइ, र मेरो श्रीमती पनि एज अ डिस्ट्रिब्युटर त्यसमा संलग्न भएको हुनाले हो त्यो सिनेमाबाट।
दाई, हजुरको सम्भावना के छ दाई? सिनेमामा आउने सम्भावना कतिको हुनुहुन्छ?
जस्तै एउटा प्रसङ्ग हेर्ने सिनेमा भनेर कि जस्तै मिस्टर हाम्रो नायक भन्ने चलचित्र छ, जुनमा चाहिँ अब सबैले हेर्नु भएको छ, त्यसको प्रसङ्ग थाहा छँदैछ र त्योसँग रिलेट गरेर पनि रवि दाई चाहिँ चलचित्रमा आउन सक्नुहुन्छ भन्ने खालको विभिन्न प्रसङ्गहरू उठिरहन्छ, त्यसबारे के भन्न चाहनुहुन्छ?
त्यस्तो सोच अहिलेसम्म बनाएको छैन मैले। त्यस्तो सोच बनाएँ भने भनिहाल्छु नि। सिनेमा खेल्दा त्यस्तो मेरो अहिले सिनेमाकोमा मैले सोचेकै पनि छैन, सोच्दै नसोचेको कुरा हो त्यो। तर कतिपय जस्तो कुनै एउटा सिनेमा मात्र समय भ्याएसम्म म सिनेमा कर्मीहरूको लागि मैले आफूले गरेर केही प्रोत्साहन मिल्छ अथवा उहाँहरूलाई केही हौसला मिल्न सक्छ, मैले केही भ्यालु एड गर्न सक्छु भने भ्याएसम्म उहाँहरूका कार्यक्रमहरूमा गएर रिभ्यू गर्छु। तर मलाई बोलाउनलाई चाहिँ त्यस्तो गाह्रो अप्ठ्यारो केही होइन कि समयले गर्दाखेरि अप्ठ्यारो हो। तर मैले हेरिसकेपछि मलाई चाहिँ जे हो त्यही भन्नुपर्छ। त्यस कारणले मैले जे लागेको मैले त्यही भन्नको लागि मात्र हो भने मात्र म आउँछु। म जहिले पनि शर्त राख्छु, मैले सबैलाई भनेको थिएँ, किनभने एउटा सिनेमाको लागि मात्र ध्रुव सुन्तली चाहिने होइन नि हामीलाई। यति लामो जिन्दगीमा उहाँहरूबाट दर्जनौँ सिनेमा आउन बाँकी छ। अहिले दङ्ग बनाइदिएर पुर्याइदिएर गजब बनाउनु भयो, आहा हेर्नै पर्छ भन्ने पक्षमा छैन। ध्रुव सुन्तलीले यो सिनेमामा कमजोरी छ, तर उहाँहरूको व्यस्तता हो। तर त्यस्तो कमजोरी भनेर यो काम नलाग्ने सिनेमा कुनै हालतमा होइन, राम्रो छ, तर योभन्दा धेरै राम्रो हुन सक्थ्यो। आगामी दिनका लागि धेरै मिहिनेत गर्नुहोला, सिनेमा बनाउँदा फुर्सद निकालेर बनाउनु होला। यो पनि आफैमा एउटा ठुलो एउटा कला भएको हुनाले यसलाई फुर्सदको भ्याएको बेलामा, केही बाटो परेको बेलामा यसो हातमा मन्दिर ढोगे जस्तो नगरियोस्।
होइन, रविजी आउनुभन्दा पहिला पनि मैले बोलेको थिएँ, मेरो चाहिँ एउटा निष्कर्ष होइन, एकदम ध्रुव सुन्तलीको बारेमा हाम्रो होइन रविजी, हाम्रो एउटा सकारात्मक
मेरो चाहिँ एकदमै स्पष्ट है यसमा कि मैले राम्रो भन्नु पर्ने, भनिदिन्छु नि फेरि।
यो जति छ हेरिहालौँ, अर्को राम्रो भनौँ भन्नु।
सोच होइन, एउटा सकारात्मक सोच छ।
बिल्कुल
मैले अघि पनि भनेको छु, यो किनभने एउटा पवित्र सामाजिक उत्तरदायित्व जिम्मेवारी बोकेर बनेको चलचित्र पनि हो।
त्यस अर्थमा पनि यो दर्शकहरूले हेरिदिनुपर्छ।
यसलाई चाहिँ किनभने रङ्गशाला बन्दैछ, अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला बन्दैछ, त्यसको लागि भएको कारणले गर्दाखेरि सबैले आएर हेरिदिनुपर्छ।
बिल्कुल हेरिदिनुपर्छ, किनभने त्यसले गर्दा त्यो एउटा मद्दत मिल्छ।
त्यो एउटा पोजिटिभली हामीले
त्यसले गर्दा मेरो चाहिँ धेरै धेरै शुभकामना चाहिँ एकचोटि हङ्गामा मारौँ न।
यसलाई चलचित्रको लागि
अहिले
ओके, धुर्मुस
बहिनी तपाईँलाई धेरै शुभकामना छ,
दाई र रवि दाईको के अरे मित्रता पनि त्यत्तिकै हामीले थाहा पाएअनुसार दाईहरू दुवैजनाको मित्रता पनि एकदमै गहिरो छ भन्ने सुन्नमा आएको छ होइन?
एकदमै गहिरो छ।
त्यो हिसाबले गर्दा धुर्मुस दाईले बनाउने अब नेक्स्ट प्रोजेक्टमा चाहिँ दाईको सम्भावना कहीँ गेस्ट अपियरेन्स भयो भने हामीले हेर्न पाउँछौँ।
किन नआउनु, यसै गरी आएर हेरिहाल्छु, पुरा संलग्नता छ। तर छैन, फिल्म खेल्ने बारेमा मैले सोचेको छैन।
त्यसरी जस्तो उहाँले अहिले द लिडरमा जजहरू राखिराख्नु भएको छ होइन, त्यसमा तपाईँको भनाइ के छ? कस्तो कस्तो मान्छे हुनुपर्थ्यो अहिले राखेका मान्छे?
होइन, यसबारे म अहिले कुनै कमेन्ट गर्न चाहन्न है। सुन्नुहोस्, आज हामी होइन, नो नो नो, आज हामी
तर गर्नुहोस् न, जनता जान्न चाहन्छन् नि होइन र?
सेन्टी भाइरस
सेन्टी भाइरसको बारेमा समीक्षा गर्छौँ, यहाँ अरू कुरा गर्दैनौँ। यो चलचित्र राम्रो छ, हामीले समर्थन गर्छौँ र म त अझ भन्छु, मैले अघि पनि भनेको छु, अर्थमन्त्रीलाई पनि म आग्रह गर्न चाहन्छु ट्याक्स फ्री गर्न।
फेरि
मेरो त अनुरोध छ है, मैले शीर्ष नेताहरूलाई हो त्यसले गर्दा
जुन उद्देश्यका लागि यो बनेको छ त्यसका लागि ट्याक्स फ्री भयो भने, किनभने त्यहाँ इँटा धेरै थपिन्छ, त्यो चाहिँ ऋषिले भन्नुभएको कुरामा।
मेरो त एउटा अभियान छ।
दाई, धुर्मुस दाई अन्त्यमा के भन्नुहुन्छ दाई?
सबै हेरिदिए मेरो फेरि भनाइ नि, सबै जनताले हेरिदिए राज्यलाई जाने हो ट्याक्स।
म चाहिँ अब आदरणीय दाईहरू, अग्रज दाईहरू आएर चाहिँ चलचित्र हेर्नुभयो, आशीर्वाद पनि दिनुभयो। केही त्रुटि कमी कमजोरीहरू नभएका होइनन्, त्यसलाई हामी सहर्ष स्वीकार्छौँ, किनभने अभियानमा जोडिरहँदाखेरि अत्यन्त तनाव थियो। हामीले आफ्नो पेसालाई निरन्तरता पनि दिनुपर्ने थियो, किनभने लामो ग्याप थियो, दर्शक निराश भइसकेको अवस्था थियो र हामी केही कोसिस गर्छौँ भनेर हामीले पहिलो प्रयास गरेका थियौँ। दर्शकले अत्यधिक रुचाइदिनु भएको छ। हल हलमा अपार भिडका साथ चाहिँ चलचित्र हेरिएको छ। हरेक हलमा यहाँहरू जाँदाखेरि पनि त्यो भिड देख्दा साँच्चीकै गर्व पनि लाग्छ र हामीप्रतिको माया देख्दाखेरि, हामीप्रतिको उत्साह देख्दाखेरि एकदमै हामी कृतज्ञ पनि छौँ। आगामी दिनमा रवि दाईले भने जस्तै हामी करेक्सन गरेर अगाडि बढ्छौँ, किनभने हामी पेसाले कलाकार हौँ, तर अहिले ठुलो जिम्मेवारी रङ्गशालाको छ, जनस्तरबाट बनिरहेको छ। यहाँहरू सबैलाई म फिल्डमा उपस्थितिका लागि पनि अनुरोध गर्न चाहन्छु र हामी चाहन्छौँ यो रङ्गशाला धुर्मु सुन्तलीले बनाएको रङ्गशाला होइन, सबै नेपाली दाजुभाइ दिदीबहिनीले बनाएको रङ्गशाला, देशको रङ्गशाला, जनताको रङ्गशाला होस् र हामी सबै चिज चाहिँ छोडेर त्यागेर आफ्नो पेसामा निरन्तरता र राम्रोसँग खटेको भए रिजल्ट धेरै राम्रो पनि हुन्थ्यो होला, त्यो पक्कै पनि स्वाभाविक हो। र अहिले विशेष गरी रङ्गशाला निर्माणलाई नै हामी यो चलचित्रसँग जोडिरहेका छौँ। यसको अर्थ हो सबैले अपनत्व ग्रहण गरौँ। कमर्सियल हिसाबमा हामीले निर्माण गरेको थियौँ भनेदेखि छुट्टै चलचित्र बन्थ्यो होला, तर हामीले हाम्रो परिवार छ, बालबच्चा छोरी छिन्, हाम्रो चाहिँ भविष्यलाई पनि हेर्दाखेरि त हामी यो व्यावसायिक हिसाबमा नै यो रङ्गशालालाई जोड्न आवश्यक थिएन नि, तर हाम्रो कमाइबाट पनि त्यो हिस्सा रङ्गशालालाई जाओस्। हामी 24 घन्टा अहोरात्र खटिरहेछौँ स्वयंसेवी भएर, त्यसको अलावा पनि आफ्नो क्षेत्रबाट पनि केही योगदान होस् भनेर मुनाफाको 50% दिने हामीले घोषणा गरेका हौँ। तसर्थ सबैलाई अपनत्व होस्, हाम्रो रङ्गशाला भनेर सबैले मनमा लिनुहोस् भन्ने हिसाबमा हो। चलचित्र राम्रो बनाऊ नराम्रो बनाऊ एकातिर छ, तर अभियान सफल हुनुपर्छ। देशको रङ्गशाला सबैको, अब दाइले हस्पिटल स्टार्ट गर्नुभएको छ, राजकोट हस्पिटल, त्यो हाम्रै हस्पिटल हो होइन। ऋषि दाईका भ्रष्टाचार विरोधी अभियानहरू छन्, दाईको छुट्टै छ, गरिब दुखी असहाय अशक्तहरूको सेवामा यति धेरै सशक्त ढङ्गले लाग्नु भएको छ। हामी सबै अभियन्ताहरू एक ढिक्का भएर चाहिँ हरेक अभियान सफल हुनुपर्छ। ती सबै अभियानहरू हाम्रै अभियान हुन्। जसले जुन जुन अभियान सफल अगाडि बढाए पनि ती हाम्रै अभियान हुन्। हस्पिटल पनि हाम्रै हो, विद्यालय पनि हाम्रै हो, हरेक चिजहरू हाम्रा हुन् भन्ने हिसाबमा जानुपर्छ। र म सबैलाई त्यसरी अनुरोध गर्न चाहन्छु, उपस्थितिका लागि हेरिदिनु भयो, कमी कमजोरीदेखि लिएर सबै औँलाइदिनु भयो, भोलिका दिनमा करेक्सन गरेर राम्रो चलचित्र बनाउने यात्रामा हामी अगाडि बढ्छौँ। आशीर्वादका लागि शुभ
धेरै धन्यवाद, धेरै धेरै
कडेल कडेल दाइले यसमा केही गीत फुट्छ? कडेल दाइ
बिल्कुल छ।
इन्द्रेणीको तर्फबाट केही फुट्नु पर्यो।
मेरो खोज्ने भनेको के हो भने नि, सबैलाई सायद रविजी, ऋषिजी सबैभन्दा यो नेपालको दुखी गरिब र बस्ती बस्तीमा पुग्ने म हो। यो फिल्म मैले प्रत्येक दिन देखेको छु। यतिको फिल्म प्रत्येकका घर घरमा छ। तपाईँले पनि सोध्नु होला यो फिल्म हेरेपछि, तपाईँले पनि सोध्नु होला, प्रत्येकका घरमा छ। र के भने यसचोटि हामीले हिन्दी फिल्म हेर्छौँ, अरू हेर्छौँ होइन, हाम्रो पैसा त खर्च हुन्छ, टाइम पनि खर्च हुन्छ। यसरी हाम्रो क्रिकेट रङ्गशाला बनाउनुको लागि एउटा कलाकार, एउटा नेपाली स्वच्छ मन भएको एउटा युवाले, जोडीले जुन आँट्नु भएको छ, योमा हामी सबै लागेर हेरिदिउँ, उहाँलाई निराशामा नबनाऊ।
दाइ गीतबाट
रवि जुटौँ, ऋषि जुटौँ,
जुटौँ धर्म
धुर्म जुटौँ, अहिले सबैजना जुटेपछि विभेद हुन्न कहिले, यो देशका मुक्तिका लागि उसले उसलाई उसले उसलाई खुल्याउनु हुन्न कहिले। यही सन्देश यहाँबाट दिन सक्छु मैले। रविजी जस्तै ऋषिजी, यहाँ जति पनि नेपालमा छौँ, मेरो एउटा कुरा तपाईँहरूलाई पनि गुनासो हो, एउटो कराएर यो देश बन्नेवाला छैन। बिपीदेखि अहिलेसम्म 7 साल, 17 साल, 36 साल, 46 साल, 52, 62देखि 62, 63 सबै आन्दोलन त भयो। हामी एउटा हिरो भएर देश बन्ने होइन। त्यसकारण सबैले अब सांस्कृतिक क्रान्ति गर्नको लागि तपाईँ हामी कोही मिलेर एक ठाउँबाट यसो गरौँ भनेको काहीँ छ छैन। तपाईँ एक्लै गराउनु भएको छ, म एक्लै, धुर्मजी एक्लै, उहाँ एक्लै गराएर हुन्छ। सबै हामी मिलेर अनि नेतालाई भने त नेताले नि मान्नन्। हामी नमिल्ने आफ्नो आफ्नो ठाउँमा कुर्लिने।
नेतालाई ऋषिजीले भने मानिहाल्छ, सबैले भने मान्ने, मैले भने नमान्ने कोही छैन।
उहाँको पनि काम ठिक छैन, झगडा मात्रै कराउनुहुन्छ, उहाँले मिलाउने खै अभियान ऋषि दाइले
अहिले टेलिभिजनमा कुनै ठुलो नेतालाई बोलाउन कसैले सक्छ भने ऋषि धमलाले मात्रै सक्छ, अरूलाई टेर्दै टेर्दैन। यो जिम्मेवारी ऋषिजीलाई चाहिँ अलिक बढी दिनुपर्ने हिसाबले छैन
त्यो त रविजी म देउसीमा प्रमाणित हुन्छ, म गए खोल्दैन नेता ढोका, देउसीमा म जाने कारणै त्यही हो।
हो त। त्यसो तपाईँ पनि दुईजना, तपाईँ दुईजना हो।
होइन तपाईँ नि हो, हामी सबै मिल्नु, हामी मिल्यायौँ भने नि
Okay, thank you. Okay, thank you, thank you. Punjana दिदी लास्टमा हजुर पुञ्जना दिदीको।
राम्रो राम्रो मान्छे मिलेन भने देश बन्दैन। कोहीका पनि समाचार नराम्रा हाम्रै नेताका, हाम्रा आफन्तका हामीले भन्न नपरोस्। हामी सबै मिल्यौँ, हामी सबैले आफू अलिकति कमजोर भएर पनि आफू सम्मानित भएको महसुस गऱ्यौँ भने देश बन्छ।
ओके, ल ल अन्तिममा
कति नेतालाई गाली गर्नु, कति खान्छ भने हाम्रै नेता। पानी छ, बिजुली छैन, जङ्गल छ, घर छैन, नेता छ, नेतृत्व छैन, कानुन छ, डर छैन। न कोहीले कसैलाई मान्छन्, न कोही आफै जान्छन्, नगर्छन् सिकेर आफू, न अरूलाई मान्छन्। मन परेर बर्मन्डु छाछ, भ्रष्टाचारले समाज डुङ्गुटी गनाछ। कार्यालय जाउँ लेखा शाखा, दलमा ठुला नेता, प्रशासनमा युनियन जे बल्झाइदिन्छन् व्यथा। टिकट काट्न बसबाट जाउँ हुई दलालको डर, अदालतै स्वच्छ नभए कसको मान्ने भर। होइन हजुर म छुच्चो बनेको, यही साँचो हजुर न्यायाधीशले भनेको। अम्लेगञ्जदेखि मुगलिन आउँदा डिजल पेट्रोल चुइन्छ, सुर्खेतदेखि मुगु पुग्दा खाद्यको चामल कुहिन्छ। सुनकै टरक छिर्दा पनि भन्सार अन्धो बन्ने, कानुन छ व्यक्तिको हातमा, यहाँ कसले के भन्ने। भित्रभित्रै अन्तरमा घुसेर भ्रष्टले देश रीतिरिवाज चुसेर। अब यस्ता गीत गाउन पनि नपरोस्, उहाँले थर्काउन पनि नपरोस्, उहाँले झगडा
thank you, thank you दाइ, thank you हजुरलाई।